देशका नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो, त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी गृह मन्त्रालय नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितहरूलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। तर म यो भन्न चाहन्छु, यो दिशा हो, यो विश्रामको बिन्दु होइन। हामी यहाँ गयो एउटा काम गऱ्यौँ, एक दुईटा काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। यसरी नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ। सबैको सहयोग बल चाहिएको छ। एकताबद्ध भएर हामी यो दिशामा जानु छ। म सबै साथीहरूलाई यस अवधिमा भन्न पनि चाहन्छु, हामीले परिवर्तनको निम्ति लडेका हौँ। परिवर्तनको निम्ति लडेको अवस्थामा हामीले संस्थागत रूपमा, प्रणालीगत रूपमा काम गर्न जरुरी छ। कतिपय साथीहरू भन्नुहुन्छ हामीले लड्यौँ, सङ्घर्ष गऱ्यौँ, लौ न ठेक्कापट्टा मिलाइदिनु पर्यो। हामीले ई बिडिङको प्रक्रियामा भनेका छौँ, प्रतिस्पर्धा गर्नुपर्छ। हामीले पनि कसैलाई भनेर अनियमित ढङ्गले ठेक्का मिलाइदिने काम गर्ने हो भने किन सङ्घर्ष गरेका? मतलब बुझ्दै बुझ्दिनँ कहिलेकाहीँ। पहिला अर्काले गर्थ्यो, हामीले अहिले गर्न पाउनु पर्यो भनेर लड्या हो। सबैले निष्पक्ष ढङ्गले गर्ने वातावरण बनाउनु पर्यो भनेर पो लड्या। हिजो अर्काले गरेको थियो, हामीले त्यसै गराइदिनु पर्यो भन्छ। त्यसरी हुँदैन। कोही भन्छन् अहिले त पुलिसको पनि चलाउनुपर्छ, मैले बढुवा गर्न पर्यो, यति आउँछ लिस्ट, र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त भन्छ। म त्यो जसरी पनि सुन्नै चाहन्छु, तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु, जसरी पनि हुँदैन। क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ, नत्र हुँदैन। सरुवाको त्यही छ। त्यस कारण प्रमोसन गर्न, सरुवा गर्न अब माथि लिने त बन्द भयो। पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको थियो भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नै पैसा खाने गर्छन् रे भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बढुवाको निम्ति सरुवाको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ दिएको छ भने दिनेलाई पनि जेल हाल्छु, लिनेलाई पनि जेल हाल्छु।